हुन्छ फिल्ड भेरिफिकेसनको बेलामा स्थानीय तहमा भएका कृषि प्राविधिकहरूले पनि हामी त्यसमा उहाँलाई पनि लिएर हामी जान्छौँ र त्यो चाहिँ केही प्राविधिक कुराहरू पनि केही कुरा चाहिँ उसलाई जानकारी नभएको अवस्थामा यो कृषि ज्ञान केन्द्रमा विभिन्न विषयका विशेषज्ञहरू भएको हुनाले त्यो गरिरहेको अवस्था छ र त्यसरी भएको पनि छ। त्यसैको लागि चाहिँ यो चाहिँ कार्यक्रम सहभागिताको लागि र उहाँसँग संकट भएको बेला उहाँले फोन गरेर हामी त्यसलाई सिफारिस गरिरहेको अवस्था छ। त्यो कुरा चाहिँ हामीले कोअर्डिनेसन गरिदिन्छौँ र यसरी चाहिँ अहिलेसम्म हाम्रो यो प्रकाशन भइरहेको अवस्था छ। मेरो एक्सपेक्टेसन त्यसै गरेर हाम्रो एक अल्पाइन नर्सरीमा एभरेज कृषि फल घरेलु कृषि उत्पादन कृषि नर्सरीमा हामी नर्सरी गरिरहेकोलाई त्यसमा सानो सानो इक्विपमेन्ट्समा र नेट जालहरूमा 1 लाख रुपियाँमा हामीले र यसमा काम
पानी पुगेको छैन। बसन्तपुर सुक्सना भन्छ, त्यहाँ बसन्तपुर भुस्कीसम्म पानी पुगेको छ, हरिपुरमा पानी पुगेको छ। र यसपालि मैले नेपाल सरकारलाई बढी मेहनत 5-7 वर्षको मेरो अथक प्रयासले सुनसरी मोरङ योजनामा 1 अरब रुपियाँ परेको छ र सुनसरी मोरङ सिँचाइ योजनाले यसको सबै फिजिबिलिटी अध्ययन गरेको छ। भविष्यमा त्यो मलाई लाग्छ 2-4 महिनापछि त्यो एउटा टेन्डरको प्रक्रियामा छ। त्यसकारण त्यतातर्फ किसानलाई सोहलियत खाद मल बिउ अनुदान जो नेपाल सरकारले उपलब्ध थोरै भए पनि जुन उपलब्ध गराउनु पर्ने थियो त्यो गराइरहेको छैन। जे भए थोरै भए पनि उचित किसानको हातमा जाओस्, किसान त्यसबाट लाभान्वित होस्, यही कुराहरू।
त्यो एउटा अर्को हामीले यहाँबाट हामी त्यो स्थानीय स्तरमा बिउ उत्पादन गर्ने एउटा क्षेत्रको रूपमा हामी चाहन्छौँ स्थानीय निकायमा। अब अरूले पनि त्यो कुराहरू राख्नु होला। बाँकी प्रविधिहरू त्यो माछा तर पाइन्छ, भारतमा पनि पाइन्छ, पारातिर तर हाम्रो नेपालमा पर्याप्त रूपमा छिर्ने गर्छ। कहाँ कहाँ पोखरी कता कता स्टोर भएको हुन्छ, पारासम्म सस्तो पाउँछ, 150 रुपियाँ किलो, 150-200 रुपियाँ किलो पाउँछ। खैर यो हाम्रो के भनाइ हो भने हाम्रो स्थानीय निकायमा यो हामी पनि बिउ र प्राङ्गिक मल दुईवटा कुराको हामीले बजेट पनि छुट्याएका छौँ, तर प्रविधिको अभावको कारणले हामी त्यो चाहिँ हाम्रो यो ज्ञान केन्द्रबाट चाहिँ स्थानीय निकायसित एउटा समन्वय गरिकन दुईवटा कुरा किसानको लागि हामी पनि त्यहाँ बोर्डरमा चिन्तित छौँ कि हामी भारतबाट बढी कुरा आउँछ, हामी नेपालमा उत्पादन हुन्छ, भारत जान सक्दैन। अब दुध उत्पादन।
समस्याको रूपमा हामी पाउँछौँ। अब नहर नहरीहरू उपभोक्ता समितिको हातमा छ। उपभोक्ता समितिले अब किसानहरूलाई सिन्चित हुनुपर्ने, पानीको व्यवस्था हुनुपर्ने, तर उपभोक्ता समितिले अब नहर नहरीबाट कसरी किसानको खेतमा पानी पुग्छ भनेर अहिले ध्यान दिएको छैन होला। एउटा समयमा म सीतागञ्ज, मेरो गाउँपालिका प्राय सीतागञ्ज शाखा अन्तर्गत पर्छ। आइडब्लुआरएससीको प्रोग्राम हुँदा तछाड मछाड थियो। त्यो हस्तान्तरण भइसकेपछि उपभोक्ता समिति त छ, तर उपभोक्ता समितिको अनुहार देखिँदैन। र पालिकाबाट अब किसानहरू आउँछन्, पानी पटेन, त्यसलाई अब कमसेकम सरसफाइ गरिदिनु पर्यो, आवश्यक काम पनि गरिदिनु पर्यो। र त्यो उपभोक्ता समितिलाई पनि हामीले सही तरिकाले उहाँहरूको काम परिचालन भएको अवस्थामा छैन। प्रोजेक्ट आउँदा तछाड मछाड भएको, प्रोजेक्ट सकिएपछि आफू पनि हराएको, दायित्व आफू बिर्सेको र समयमा किसानले सिँचाइको सुविधा नपाएको, खादमलको त कुरै छोडिदिउँ, हाहाकार छ। बोर्डरका साथीहरू त चोरी निकासीबाट आएकाबाट बालीमा खेतमा छर्न सक्यो भने उत्पादन पनि मात्रै हुन सक्छ।
भर्खर अब सुरुवात भइसकेको छ, सायद दसैँ पछाडि हामी बाँड्नेछौँ र लगत्तै फेरि एक ऱ्याक सुनिरहेको छु कि फेरि युरिया लोड हुँदैछ, तर त्यो तत्कालै आइहाल्छ नि। त्यो यो धान सिजनमा धानको लागि काम लाग्दैन, यो गहुँ सिजनमा काम लाग्छ।
कति परिमाणमा आउने?
आवश्यकता कति हो आगो छ?
आवश्यकता त यहाँ अब यो सुनसरी जिल्लामा जति छ नि त्यसको 20% मात्रै आउँछ है, 20 देखि 25% मात्रै आउँछ।
मङ्सिरमा आउँदा पनि।
त्यो
मङ्सिरमा आउँदा पनि त्यति नै हो।
मैले त्यो हजुर भन्न खोजेको होइन, जति 20% आउँछ भने 80% ल्याउने अधिकार त।
गर्ने हो। अब हामीले अब ल्याएको मल न बेचिदिने हो, सुनसरीमा आएको मललाई यताउति हुनु भएन। हामीले अब तपाईँहरूलाई अब नगरपालिकालाई जिम्मा लगाइदिएछु, तपाईँहरू नै बाँड्नुहोस्। अब फेरि अहिले त्यो अब 1000 मेट्रिक टन आएको थियो, अब अहिले 600-700 800 टन कति जम्मा डिएपी आउँदैछ। त्यो अब हामीले बाँड्न सक्ने स्थिति पनि छैन। र अरू थपमा अहिले अब अलि पछाडि नै आउँछ, यो मलाई लाग्छ मङ्सिरतिर आउला कि जस्तो लाग्छ थप मल।
ल ल, धन्यवाद। हाम्रो अब दुईटा गुणस्तरीय परीक्षणको लागि एकछिन भेरिफिकेसन गरिदिन्छ। हजुरहरूले जुन जसले संस्था दिन्छ उहाँलाई जानकारी गराउनुहुन्छ, उहाँले दिनमा गएर गर्नुहुन्छ, त्यो समस्या छैन। र हामीले प्रविधिको कुराहरूमा हामीसँग छ, अलिकति जानकारी हुनु पऱ्यो, कोअर्डिनेसन हुनु पऱ्यो। हजुरले जानकारी गरिसकेपछि हामी ती कुराहरू यहाँबाट जोडाइसकेका छौँ। र गुणस्तरीय बिउको सब पनि यही हुनुहुन्छ। त्यसको लागि यो चाहिँ एकदमै क्रोनिक समस्या हामीले देख्दैन, यो सानो सकिन्छ। र सिँचाइको कुरामा सिँचाइको मैले हाकिमलाई एउटा कुरा सकिनँ, त्यसको लागि म सरी माग्न चाहन्छु। अब सिँचाइसँग साना सिँचाइहरू सबै स्वयं स्थानीय संहिता।
एकचोटि कुनै प्रोग्राम लिइसकेको संस्था सहकारीले 3 वर्षसम्म फेरि नपाउने, एउटा यो राम्रो देखियो। र अब गाविस स्थानीय कार्यपालिका मार्फत नयाँ नयाँ सहकारी, नयाँ नयाँ समूह दर्ता गराउनेलाई चाहिँ अवतरित गराइदिनु पर्यो। त्यो भएन भने फेरि 3 वर्षपछि त्यही 3 वर्ष रुँगेर बस्छ, त्यही आउँछ। त्यसकारण चाहिँ पालिकाका अध्यक्षज्यूहरूसँग, मेयर साहबहरूसँग चाहिँ अलिकति ज्ञान केन्द्रले यो विषयमा किसानको लागि, बाँकी समस्या त अब यो खादको, मलको, बिउको यो त अब वर्षौँदेखि हो। र अब यसको सम्बन्धित व्यक्तिलाई सोध्यो भने सरकारले दिएको दिने भनिहाल्छ। त्यसकारण यो कुराहरूमा
पाए। बाँकी जो समूहमा लागेका किसानहरू छन् त्यसले लाभ पाएन। त्यसबाट मेरै गाउँपालिकामा यो ठुलो विकराल रूप पक्रेको थियो। दुईटा कार्यक्रम परेको थियो, एउटा मकैको र एउटा धानको कार्यक्रम। र त्यो मैले 15 दिन 20 दिन बसेर छलफल गराएँ कि यो समूहको कार्यक्रममा किसानहरूले पाउनुपर्ने सुविधा किन पाइरहेको छैन र त्यसमा एउटा अध्यक्ष र सचिव मात्रै पाउँछ। यो कुरालाई पनि हामीले बुझिदिनुपर्ने हुन्छ। म ध्यान केन्द्रका हाम्रो अहिले हाकिम साहब आउनुभएको छ, उहाँ पहिले यहीँ जिटिओमा काम गर्नुभएको थियो। मैले अघि सीताराम दाइले भन्नुभयो, उहाँ आएपछि हामीले आज कृषिका तरहराका पनि हाम्रा हाकिम साहब, झुम्काका पनि हाकिम साहब र माटो परीक्षण गर्ने हाकिम साहब र हाम्रो सिडिओ साहबले भन्नुभयो सिँचाइको विषयमा उहाँहरू पनि आउनुहुन्थ्यो भनेदेखि धेरै कुराहरू यहाँ हामी सुन्न पाउँथे। र किनभनेदेखि कृषिमा तपाईँको मल खादको पनि यहाँ हामीलाई जो मल खाद जिम्मेवारी लिएको छ, मल खाद सप्लाई गर्ने त्यसले पनि उपस्थिति हुनुपर्छ र कृषिमा काम गर्ने हाम्रा हाकिम साहबहरू उहाँले पनि उपस्थित हुनुपर्छ। र जसरी सिँचाइको कृषिमा सिँचाइ गर्ने जसको जिम्मेवारीमा छ त्यो पनि उपस्थित हुनुपर्थ्यो, तर आज त्यो उपस्थित हुन सकेको छैन। म फेरि ध्यान आकर्षण गराउन चाहन्छु तरहराका हाकिम साहब र यहाँ हाम्रा ध्यान केन्द्रका हाकिम साहबलाई र यो माटो परीक्षण गर्ने जो झुम्काको जिम्मेवारमा छ उहाँलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि यो किसानको उत्पादन किन बढिरहेको छैन। किसान किसान भन्छौँ हामी र हामी सबै बाहिरबाट ल्याएर खान्छौँ। हाम्रो प्रशस्त जमिनहरू छन्, हाम्रो किसानहरूले लगभग 8 मन 7 मनको धान फलाउँछन्, तर हामी बाहिरको चावल धान खानुपर्छ।